नमस्कार प्रिन्सिपल तथा विद्यालय सञ्चालकहरू, आजभोलि तपाईहरू सबै आआफ्ना विद्यालयमा आधुनिक पूर्वाधार, नयाँ भवन, स्मार्ट क्लासरुम, इन्टरेक्टिभ प्यानल बनाउँदै हुनुहुन्छ। तर के गुणस्तरीय शिक्षा केवल पूर्वाधारमा भर पर्छ? गुणस्तरीय शिक्षाको आधार शिक्षकहरू हुन्। शिक्षकहरूकै प्रभावकारी भूमिकाले गुणस्तरीय शिक्षामा आमूल परिवर्तन ल्याउन सकिन्छ। तर शिक्षणका क्रममा शिक्षकहरूले विभिन्न चुनौतीहरू सामना गर्नु परिरहेको छ। धेरैजसो शिक्षकहरूले हालको पाठलाई विद्यार्थीहरूको पूर्वज्ञान र वर्तमान क्षमतासँग जोड्न सक्नुहुन्न। पाठको ज्ञानलाई विद्यार्थीहरूको दैनिक जीवनसँग कसरी जोड्ने भन्ने कुरा स्पष्ट पार्न सक्नुहुन्न। पाठ बुझाउन उपयुक्त शिक्षण सामग्रीको प्रयोग गर्नुहुन्न। पाठको उद्देश्यहरू अनुरूप विद्यार्थीहरूले राम्रोसँग बुझिसकेको छ कि छैन भन्ने कुरा मूल्याङ्कन गर्न सक्नुहुन्न। यसको लागि शिक्षकहरूले निकै नै समय दिएर, मेहनत गरेर, अध्ययन गरेर कक्षा शिक्षणको लागि तयारी गर्नुपर्ने हुन्छ। तर एउटै शिक्षकले धेरै कक्षाका विभिन्न विषयहरू पढाउनु पर्ने हुन्छ। दिनको करिब 5-6 घन्टा पढाउनु पर्ने हुन्छ। त्यति मात्र हो र अझ घर आएर विद्यार्थीका होमवर्क समेत चेक गर्नुपर्ने हुन्छ। त्यसैले हरेक पाठको प्रोपर लेसन प्लान बनाउन र टिचिङ रिसोर्सेसहरू तयार पार्न शिक्षकसँग समय नहुन सक्छ। कति शिक्षकहरूसँग अनुभवको कमी पनि हुन सक्छ भने कति शिक्षकसँग ज्ञानको कमी पनि हुन सक्छ। त्यसो भए इफेक्टिभ क्लासरुम टिचिङ एन्ड लर्निङको लागि शिक्षकहरूलाई कसरी तयार पार्ने त? उहाँहरूलाई कसरी सक्षम बनाउने त?